हेलम्बुमा एक रहस्यमय गाउँ थियो जुन ३२०० मिटरको उचाइमा फैलिएको थियो। बादल, खोला, जङ्गल र चट्टानहरूले घेरिएको त्यो एक शान्त गाउँ थियो। हिउँदमा सेतो हिउँले डाँडाहरू ढाक्थ्यो, गर्मीमा चिसो हावा बहिरहन्थ्यो। त्यो गाउँको सबभन्दा माथिल्लो भेगमा चारवटा पुराना सल्लाहका रुखहरूबीच एउटा चौतारो थियो, जहाँ पुर्खाहरू साँझ बिहान भेला भएर गफ गर्ने, गीत गाउने र कथा सुनाउने गर्थे। त्यही चौतारोमा बसेर पुर्खाले उहिलेदेखि भनेका थिए, हाम्रो गाउँमा दुई शक्ति एकसाथ बस्छन्, झाँक्री पेम्बा बोम्बो र लामा तेन्जिन रेम्पोचे। पेम्बा बोम्बो 60 वर्ष कटाइसकेका तर अझै बलियो शरीर भएका पुरुष थिए। उनी सेतो खास्ता लाउँथे, कम्मरमा पुरानो ढ्याङ्ग्रो झुन्ड्याउँथे र सानो झोलामा दुर्लभ वनस्पतिका जडिबुटी राख्थे। उनको अनुहारमा जङ्गली बाघको आँखा जस्तै चमक थियो, कपाल सेतै फुलेको थियो। गाउँलेहरू भन्थे, बोम्बोले ढोल बजाउँदा जङ्गली जनावर पनि डराउँछ र पहाडको हावाले समेत बाटो बदल्छ। बोम्बो आफूलाई नौ भाइ देवताको चेला मान्थे। उनी भन्थे, रोग मनमा बस्ने होइन, शरीरमा बस्ने पनि होइन। रोगलाई बोलाउने भूत हो। भूतलाई हान्नुपर्छ, मनाएर होइन, थर्काएर धपाउनुपर्छ। लामा तेन्जिन रेम्पोचे भले 40 वर्षका मात्र थिए। शान्त अनुहार, पवित्र मुस्कान, रातो चिरबले सजिएका आध्यात्मिक व्यक्तित्व थिए। उनी सिक्किमको एक प्राचीन गुम्बामा लामो साधना गरेर फर्केका थिए। हातमा बुद्ध चित्तको माला हुन्थ्यो, आवाज मृदु थियो। उनी भन्थे, रोग आत्मामा जम्ने अन्धकार हो, त्यसकारण करुणाले पगाल्नुपर्छ, मन्त्रले उज्यालो दिनुपर्छ। जब मन डरमुक्त हुन्छ, शरीर आफै निको हुन्छ। दुवैको शैली फरक थिए, तर दुवैलाई गाउँलेहरूले बहुतै विश्वास गर्थे। कोही बिरामी पर्दा आधा मान्छे बोम्बोतिर दौडन्थे, आधा मानिस लामातिर। तर दुवैबीच ठूलो विवाद कहिल्यै भएन, केवल विचारमा भिन्नता थियो। गाउँका एक व्यापारी निमाकी एक्ली छोरी पासङ 18 वर्षमा प्रवेश गरेकी थिइन्। उनी सुन्दरता थिइन् नै, मनको पनि सफा थिइन्। त्यसैले सबैको माया पाएकी थिइन्। बिहानैबाट उनी खोलामा पानी लिन जान्थिन्, आमालाई काममा सहयोग गर्थिन्, गाउँका वृद्धहरूका लागि चिया बनाइदिन्थिन्। तर एक दिन बिहानै उनी एक्कासी शान्त भइन्, डरलाग्दो रूपमा शान्त। गाउँकी छोरी जो सधैँ हाँसिरहन्थिन्, त्यो बिहान न त मुस्कुराइन् न त बोलिन्। दिउँसो उनको शरीर तातियो, ओठ निलो भयो, आँखा रातो भयो। साँझमा त उनी एक्कासी भुइँमा लडिन्। उनको हातखुट्टा बटारियो। उनको आवाज बुढी मान्छेको जस्तै कर्कश भयो। मलाई खोला लैजाऊ, मलाई जङ्गलमा पुरिदेऊ, म यहाँ बस्दिनँ, म बस्दै बस्दिनँ। गाउँलेहरू स्तब्ध भए। निमाले रुँदै गाउँभरि हल्ला गरे, पुकारा गरे, छोरीलाई भूतले समातेको छ, कसैले बचाइदेऊ। त्यसपछि सबैभन्दा पहिले झाँक्री पेम्बा बोम्बोलाई बोलाइयो। बोम्बो राति 12 बजे घर आएको बेलामा गम्भीर हावा चलिरहेको थियो। उनले ढ्याङ्ग्रो झिके र जडीबुटीको धुवाँ घरघरि फैलाए। कोठा सेतो धुवाँले ढाकियो। त्यसपछि बोम्बो झाँक्री नाच नाच्न थाले, ढ्याङ्ग्रो बजाउन थाले, आँखाले पासङलाई एकटक हेर्न थाले। उनले चिच्याए, ए दुष्ट, यो केटीलाई छाड, नत्र निशाना आइजो। पासङको शरीर झट्किएर उठ्यो र चिच्यायो, म खोला देउलो, म खोलाको मालिक हुँ। यस केटीले मलाई अपमान गरेको छ। राति राति आएर पनि मार्छ। नाच मेरो समय हो, मेरो मौनतालाई खलल गर्छ। म यसलाई लैजान्छु, तैले रोकेर रोक्न सक्दैनस्। गाउँलेहरू तर्से। बोम्बोले ढ्याङ्ग्रो झन जोर जोरले बजाए, जडिबुटी छर्के। उनले भूतलाई तर्साइरहे। पासङ भुइँमा ढलिरहे। बिहानसम्म उनी बेहोस भइन्। बोम्बोले भने, भूत कमजोर भइसक्यो, अब यसलाई छुन सक्दैन। मैले बाटो छेकिसके। बिहान अर्को खबर फैलियो, लामा तेन्जिन आउँदैछन्। निमाले दुवै शक्तिलाई मौका दिन चाहेका थिए। लामा घर आए, बसे। पासङको छेउमा सानो मण्डप बनाए। उनले शान्त स्वरमा मन्त्र पढ्न थाले, ओम मणि पद्मे हुँ। उनको आवाज शान्त, मर्यादित र करुणा भरिएको थियो। बिस्तारै पासङको शरीरको कठोरता कम भयो। उनले बिस्तारै भनिन्, "म डराएकी थिएँ, मलाई बचाउनुहोस्।" लामाले शान्त र सद्भावले मन्त्र पढ्दै लागे। केही समयपछि पासङले आँखा खोलिन् र आमाको काख समातिन्। गाउँलेहरूले राहतको सास फेरे।
अब प्रश्न उब्जियो, कसको शक्ति प्रभावकारी थियो, बोम्बोको कि लामाको? निमाले तटस्थ भएर भोज आयोजना गरे। भोजमा हिमाली परिकारहरू थिए। त्यही भोजमा बोम्बो र लामा दुवै उपस्थित थिए। मानिसहरूको मत दुई भागमा विभाजित थियो। त्यही बेला बोम्बोले लामालाई हेरेर भने, "सुन्नुस् लामा गुरु, हामीमध्ये को ठूलो भन्ने कुरा छिनोफानो हुनैपर्छ।" लामाले मुस्कुराउँदै भने, "ठिक छ, तर भिडन्त होइन, करुणा र सत्यको परीक्षा होस्।" दुवैले सहमति जनाए। पूर्णिमाको रात शक्ति प्रदर्शन गर्ने निधो गरे। जसको शक्ति गाउँको हितमा देखिन्छ, उनै ठूलो मानिनेछ भन्ने निचोड निकालियो।
पूर्णिमाको रात आइपुग्यो। आकाश उज्यालो थियो। हिमाली चिसो हावा बहिरहेको थियो। आँगनको बीचमा ठूलो आगो बालियो। गाउँका सबैजनाले घेरा बनाएर बसे। पहिलो प्रदर्शन बोम्बोको थियो। उनले ढ्याङ्ग्रो बजाउँदै जडीबुटीको धुवाँ उठाए, नाच्दै उफ्रिए। आगोको रङ्ग रातम्मे भयो। उनले जिब्रो लामो बनाएर तर्साए। उनका हातबाट चम्किएको झिल्का जस्तो उज्यालो निस्कियो। मानिसहरू हेरिरहे। कोही डराए पनि, कसैले ताली बजाए। अब लामाको पालो थियो। उनी शान्त मुद्रामा बसे। हातमा बुद्ध चित्तको माला समातेर जप तन्त्र गर्न थाले। उनको वरिपरि हावा न्यानो भयो। मानिसहरू शान्त भएका थिए। त्यसपछि आगोको ज्वाला निलो हुँदै गयो र आँगनमा बसिरहेका सबैको मन एक्कासी हलुको भयो। दुवैको प्रदर्शन शक्तिशाली थियो। बोम्बोले क्रोध शक्ति देखायो, लामाले शान्ति शक्ति देखाए। गाउँलेहरूले माने, दुवै महान हुन्, दुवैले आफ्नो बाटोमा शक्ति बोकेका छन्। बोम्बो उठेर भने, "लामा गुरु, तिमीले करुणा देखायो। शक्ति केवल क्रोध होइन, मनको शान्ति पनि रहेछ।" लामाले पनि मुस्कुराएर भने, "बोम्बो दाई, तपाईँले पनि साहस र बल देखाउनुभयो। क्रोध पनि प्रयोग गर्न जाने औषधि हुँदो रहेछ।" त्यसपछि दुवैले एकअर्कालाई नमस्कार गरे। त्यो दिनदेखि नियम बन्यो, गाउँमा बिरामी पर्दा पहिलो उपचार करुणाको, नसके साहसको। लामा र बोम्बो दुवैले एकअर्कालाई सम्मान गर्न थाले। पासङ पनि ठिक भइन्। उनले पछि दुवैलाई गुरु मानेर जीवन अघि बढाइन्। खोलाको पनि सम्मान गर्न थालिन्। पछिसम्म पनि त्यस गाउँको चौतारोमा भएको रुखहरू हल्लिँदा पुराना बुढापाकाहरू भन्थे, "हाम्रो गाउँलाई बोम्बो र लामाले एकैचोटि बचाउँछन्।"